नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। गैर आवासीय नेपाली संघ एनआरएनए को यति बेला महाधिवेशन सञ्चालन भइरहेको छ। आजको कार्यक्रम हामी विशेष गरेर गैर आवासीय नेपाली संघको जुन महाधिवेशनको विषयमा केन्द्रित हुनेछौँ। यो महाधिवेशनमा के कस्ता कुराहरूमा छलफल भइरहेका छन् र अहिलेको नेपालको राजनीति र यसमा नेपाली काङ्ग्रेसको भूमिकाका विषयमा पनि आज हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। र हामीसँग आज अतिथि हुनुहुन्छ डाक्टर यादव पण्डित, अध्यक्ष हुनुहुन्छ उहाँ जय नेपाल फाउन्डेसन तथा पूर्व महामन्त्री नेपाल विद्यार्थी संघका। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, thank you.
अब अहिले गैर आवासीय संघ नेपाल जुन नेपालमा चाहिँ अहिले महाधिवेशन भइरहेको छ एनआरएनए को, सुरुमा हामी जाउँ, अहिले चाहिँ यो महाधिवेशनमा चाहिँ के कस्ता छलफलहरू भइरहेका छन्?
यो महाधिवेशनमा मुख्य गरेर दुईटा कुरा छन्। एउटा महाधिवेशनको एउटा महत्त्वपूर्ण पार्टको रूपमा ज्ञान सम्मेलन, अन्तर्राष्ट्रिय ज्ञान सम्मेलन जसलाई ग्लोबल नलेज कन्भेन्सन भनेर बुझिन्छ, थर्ड यो तेस्रो पटक हुन भइरहेछ, जसमा विभिन्न विषयहरूमा विषयगत विशेषज्ञता हासिल गरेका एक्सपर्टहरू जो विदेशमा बसेर काम गरिरहेछन् र जो नेपालमा पनि त्यो विषयका एक्सपर्टहरू छन्, उनीहरूको बिचमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू भइरहेछ विभिन्न सेसनहरूमा। विभिन्न सेसनहरूमा खास मुख्य गरेर त्यो गैर आवासीय नेपालीहरूको विज्ञतालाई चाहिँ नेपालको विकास प्रयासमा कसरी जोड्न सकिन्छ, कुन कुन विषय अरू ठाउँमा कसरी काम भइरहेको छ, त्यो काम चाहिँ यहाँ कसरी गर्न सकिन्छ भनेर विज्ञहरू चाहिँ छलफल गरिरहेका छन् विभिन्न सेसनहरूमा। हिजो दिनभर त्यस्तो छलफलमा म आफै पनि संलग्न थिएँ। त्यस्तो विषयमा छलफल भइरहेको छ यो अधिवेशनको एउटा पाटोको रूपमा भने। अर्को अधिवेशनको अर्को पाटोको रूपमा उद्घाटन समारोह भयो। उद्घाटन समारोहमा देशका सम्मान्य राष्ट्रपतिले गैर आवासीय नेपालीहरूले उठाइरहेका केही मुद्दाहरूका विषयमा, त्यस्तै गैर आवासीय नेपाली सङ्घको अहिलेको वर्तमान नेतृत्व विदा हुँदै गरेको नेतृत्वले उनीहरूको अपेक्षाको बारेमा उद्घाटन समारोहमा छलफलहरू भए। आन्तरिक सत्रहरूमा पनि त्यस्ता विषयहरूमा छलफलहरू भइरहेका छन्। अहिलेको अपेक्षा के हो, बाहिरबाट हेर्दाखेरि नेपालमा कस्तो हुनुपर्छ भन्ने देखिन्छ, के के कुराहरू चाहिँ हाम्रा राम्रा छन्, के के कुराहरूमा हामीले सुधार गर्न सकिन्छ, हाम्रो चासो के छ, हाम्रो चिन्ता के छ, कतै कतै हाम्रो आक्रोश केमा छ भन्ने विषयहरूमा पनि साना साना समूहहरूमा छलफलहरू भइरहेका छन्। र त्यो सँगसँगै अधिवेशन भएपछि स्वाभाविक रूपमा आगामी 2 वर्षको कार्यकालको लागि यसको नेतृत्वमा आउने साथीहरूको बिचमा पनि प्रतिस्पर्धा भइरहेको छ। त्यो हिजो रातिदेखि राति 12 बजेदेखि भोलि भरे राति 12 बजेसम्म अनलाइनमा जो व्यक्तिगत रूपमा यहाँ सम्मेलनमा सहभागी हुन आउनुभएको छैन, तर अधिवेशनका प्रतिनिधिहरू हुनुहुन्छ, आफ्नै जुन जुन देशमा हुनुहुन्छ त्यही देशबाट अनलाइनमा मतदान गरिरहनु भएको छ भने जो सम्मेलनमा भाग लिन आएका हामीहरू छौँ, हामीहरू जस्तो प्रतिनिधिहरूले अहिले 10 बजेदेखि साँझ 6 बजेसम्म भौतिक रूपमा उपस्थित भएर आफ्ना आगामी नेतृत्वहरू चुन्ने काम गरिरहेछौँ।
जस्तो अहिले महाधिवेशन चलिरहेछ होइन, अब निर्वाचन त केही दिनपछि केही समयपछि हुनेछ, तर अहिले महाधिवेशनमा जुन छलफलका विषयहरू एजेन्डाहरू यिनी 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 भए भन्दाखेरि जस्तो अपेक्षा, अहिलेको अपेक्षा के रहेछ भनेर यो विषयले पनि प्रवेश पाएको छ। यो छलफलमा चाहिँ के निस्कियो त, विशेष गरेर के रहेछ त?
होइन, मैले यसको दुईवटा पाटो छ। एउटा त गैर आवासीय नेपालीहरूको केही अपेक्षाहरू छन्, खास गरेर भर्खरै मात्रै गैर आवासीय नागरिकता सम्बन्धी विधेयक चाहिँ पास भएको छ र हिजो अस्ति मात्रै केही गैर आवासीय नेपाली सङ्घका नेताहरूले गैर आवासीय नागरिकता लिएर त्यसको सुरुवात पनि गर्नुभएको छ प्रधानमन्त्री कार्यालयमा। त्यो गैर आवासीय नागरिकता सम्बन्धी विषयहरूमा चाहिँ कतिपय सम्बोधन गर्नुपर्ने, अझै अझै ज्यादा सम्बोधन गर्नुपर्ने विषयहरूमा गैर आवासीय नेपालीहरूको अपेक्षाहरू छन्। खास गरेर अहिलेको गैर आवासीय नागरिकता अहिले जुन उपलब्धि प्राप्त भएको छ, विदेशमा बसेका नेपालीहरू फेरि नेपाल फर्केर एउटा राजनीतिक अधिकार बाहेक अरू बाँकी सबै अधिकारहरू उपयोग गर्न सक्ने गरेर नागरिकता हुने प्रावधान चाहिँ यसलाई गैर आवासीय नेपालीहरूले सकारात्मक रूपमा लिएका छन्। तर हाम्रो पुस्ताका यो एउटा ठुलै उपलब्धि हो।
यो त ठुलै उपलब्धि हो नि, होइन र?
तर हाम्रो पुस्ताको खास गरेर फर्स्ट जेनेरेसन नेपालीहरू जसले नेपालमा जन्म्यो, नेपालमा हुर्क्यो, नेपालमा नागरिकता पनि लियो र नेपालमा नागरिकता लिएर विदेश गइसकेपछि विदेशमा पनि विभिन्न कारणले, व्यक्तिगत परिस्थितिका कारणले चाहिँ विदेशको पनि नागरिकता लियो भने त्यो जेनेरेसनका मान्छेहरूलाई नेपाली नागरिकता निरन्तर गर्नलाई सबै अधिकारसहितको नेपाली नागरिकता निरन्तर गर्न दिनुपर्छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने जस्तो जुन कुरा छ त्यो चाहिँ अहिलेको नागरिकता ऐनमा फेरि अलि संशोधन गरेर अलिक थप फर्स्ट जेनेरेसनका नेपालीहरूलाई चाहिँ जसले नागरिकता लिइसकेका छ उनीहरूको लागि चाहिँ त्यो नागरिकता निरन्तर हुन दिनुपर्छ भन्ने माग चाहिँ यहाँ गैर आवासीय सङ्घभित्र छ। खास गरेर कतिपय देशहरूमा नागरिकता लिँदाखेरि त्यो देशको नागरिकता त्याग गर्नु पर्दैन। उदाहरणलाई म अमेरिकामा बस्दछु, अमेरिकाको सिटिजनसिप लिनको लागि कुनै एकजना नेपाली अमेरिका गएर बस्यो र उसले अमेरिकाको सिटिजनसिप लिन खोज्यो भने उसले नेपालको नागरिकता परित्याग नगरिकन पनि अमेरिकी सिटिजन हुनसक्छ अमेरिकाको कानुनअनुसार। तर अहिलेको सन्दर्भमा चाहिँ यदि नेपालको नागरिकता परित्याग नगरिकन अमेरिकन सिटिजनसिप लियो भने नेपालको सन्दर्भमा चाहिँ त्यो गैर कानुनी कुरा हुन्छ, सिटिजनसिप नपाइकन। त्यस कारण त्यस्तो घटना पनि भर्खरै मात्र पनि भएको छ। बेलायतको सन्दर्भमा अस्ति एकजना राजनीतिक कर्मीको सन्दर्भमा पनि त्यस्तो कुरा भएको छ। त्यस कारण नेपालीहरूको अपेक्षा के छ भने आफूले नेपाली नागरिकता लिइसकेको छ भने विदेशको कानुनअनुसार चाहिँ परित्याग गर्नै पर्दैन भने नेपालमा पनि त्यसलाई निरन्तर हुन दिएर के बिग्रियो र, हामी त नेपालमै जन्मेको, म नेपाली भएकै नागरिकतै लिएको मान्छे हो भन्ने आग्रह छ। त्यो त धेरै नाजायज आग्रह हो भन्ने लाग्दैन, स्वाभाविक हो। र नेक्स्ट जेनेरेसनको छोराहरूको पुस्ता, नातिहरूको पुस्तालाई पनि नेपालसँग जोडिरहनलाई यो अहिलेको गैर आवासीय नागरिकता ऐनले चाहिँ धेरै हदसम्म सम्बोधन गर्छ। यद्यपि गैर आवासीय नेपालीहरूको बिचमा ठुलो सङ्ख्या यो नागरिकताको जुन क्याटेगोरी छ जसमा चाहिँ राजनीतिक अधिकार बाहेकको भन्ने, त्यसमा चाहिँ अलिकति परिभाषित गर्ने कुरामा चाहिँ असन्तुष्टि छ।
असन्तुष्टि त्यहाँ पनि छ।
मलाई लाग्छ यसमा अलिअलि यो ऐन बनाउने अथवा गैर आवासीय सङ्घबाट लबिङ गर्नेहरूको बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ छ। त्यो राजनीतिक अधिकार चाहिँ असाध्यै ब्रोडर कुरा हो। त्यसमा चाहिँ त्यो राजनीतिक अधिकारको सट्टा यदि गैर आवासीय ऐनमा चाहिँ यो नागरिकता चाहिँ नेपाली नागरिक सरह नै हुनेछ, जम्मा जम्मी यहाँको स्थानीय निकाय खास गरेर गाउँ विकास समिति अथवा नगरपालिकाको उम्मेदवार हुन, अनि त्यस्तै गरेर प्रदेशको सांसदको उम्मेदवार हुन अथवा केन्द्रीय सांसदको उम्मेदवार हुन, निर्वाचित हुन बाहेक त्यसलाई त्यति मात्रै कुरालाई निर्वाचित हुन बाहेक अरू सबै अधिकार दिए भइहाल्छ। अरू बाँकी अधिकारहरू चाहिँ उपलब्ध। राजनीतिक अधिकारको एकदमै ब्रोडर परिभाषा छ। बोल्ने अधिकार पनि राजनीतिक अधिकारभित्र पर्ला, सम्पत्ति राख्ने अधिकार पनि राजनीतिक अधिकारभित्र पर्ला। त्यस कारण चाहिँ त्यो राजनीतिक अधिकारलाई चाहिँ स्पेसिफिक डिफाइन गर्ने हो भने राजनीतिक अधिकार भन्नाले चुनाव लड्ने, आफू उम्मेदवार हुने, निर्वाचित हुने, शासन गर्ने अधिकार बाहेक अरू बाँकी सबै अधिकारहरू हुन्छ भन्ने गर्ने हो भने चाहिँ यो विषयमा चाहिँ धेरै नजिक कन्क्लुजनमा पुगिन्थ्यो जस्तो लाग्छ। त्यस कारण त्यो ब्रोडर कुरा हुनाले त्यो नागरिकता ऐनका सन्दर्भमा चाहिँ कतिपय कुराहरू सम्बोधन गर्नुपर्ने छ जस्तो लाग्छ।
जस्तो यो अब जुन गैर आवासीय नेपालीहरूलाई नागरिकता वितरण छ, यो एउटा ठुलो उपलब्धिको रूपमा पनि लिनुपर्छ होइन। तर यसलाई यो नागरिकतालाई चाहिँ यो नागरिकता दुरुपयोग हुन सक्ने यो अवस्था चाहिँ कतिको देख्नुहुन्छ, के छ तपाईँले चाहिँ?
मैले चाहिँ त्यस्तो गैर आवासीय नागरिकता चाहिँ एउटा त अर्को फेरि परिभाषा पनि छ। अब नेपालमा नेपाली नागरिकता लिएको विदेशमा गएर केही समयको लागि काम गर्ने मान्छेहरूलाई चाहिँ नेपालको ऐन अनुसार त गैर आवासीय नेपाली भनिन्छ। तर गैर आवासीय नेपाली भन्ने कुराको चाहिँ अर्थ चाहिँ आम मान्छेले बुझेको अर्थ र अब तपाईँ के अरे एक वर्षभन्दा बढी कुनै विदेशको कुनै ठाउँमा कुनै जबमा जानुभयो भने 186 दिन भन्ने छ क्या, त्योभन्दा कुनै देशमा गएर बाहिर गएर काम गर्नु, आफ्नो विषयमा काम गर्नु भने तपाईँ गैर आवासीय नेपाली हुनुहुन्छ भन्ने चाहिँ परिभाषा छ। तर आम मान्छेहरूको बुझाइमा चाहिँ गैर आवासीय नेपाली भन्नाले केही सर्ट टर्मको लागि काम गर्ने मान्छे गएको अथवा चाहिँ अध्ययनपछि केही वर्ष काम गर्ने, आफ्नो विषयमा एक्सपर्टिजको क्षेत्रमा काम गर्ने, विशेषज्ञता हासिल गर्ने नेपाली पनि हामी पनि त्यस्तो परिभाषामा पर्छौँ। यदि म जस्तो नेपालीहरू पनि त्यही परिभाषामा पर्छौँ। हामी के अरे पढ्नको लागि चाहिँ विदेश गयो, पढ्दा त्यही विषयमा आफ्नो विषयमा विशेषज्ञता हासिल गऱ्यो, अध्ययन अनुसन्धानको काममा संलग्न छौँ, आफ्नो विषयलाई प्रमोट गरिरहेको छौँ र हाम्रो आफ्नो क्षेत्रमा असाध्यै राम्रो पनि काम गरिरहेछौँ। हामी जस्तो नेपाली नागरिकतै रहेर कन्टिन्यू भएको विदेशी नागरिकता नलिएको मान्छेहरूको पनि ठुलो सङ्ख्या छ। के अरे नेपाली नै हो हाम्रो त, के अरे नेपाली नागरिकतै छ, सबै अधिकार छ। त्यस कारण त्यो अलिक ब्रोडर परिभाषा छ, विभिन्न खालका छन्। तर नेपाली नागरिकताको निरन्तरताको कुरा चाहिँ एकचोटि लिइसकेका नेपाली नागरिकताको निरन्तरतालाई चाहिँ अति कुनै कारणवश कसैले त्यो व्यक्तिगत छनौटको कुरा भयो, कारणले विदेशको नागरिकता लिनुपर्ने बाध्यता भयो अथवा चोइस भयो भने त्यही आधारमा मात्रै त्यो नागरिकता लिने अरू विदेशको नागरिकता लिने कुरा चाहिँ नेपालको सन्दर्भमा गैर कानुनी नभए पनि हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हुनुहुन्न भन्ने अपेक्षा चाहिँ गैर आवासीय नेपालीहरूको छ।
यही विषयमा यो कार्यक्रममै, यो जुन महाधिवेशनको उद्घाटन कार्यक्रममै समाजवादीकी नेत्रीले रामकुमारी झाँक्रीसँगको त्यो विवाद पनि देखिएको छ होइन, यसलाई चाहिँ कसरी बुझेको छ विशेष गरेर एनआरएनएले?
खास गरेर म चाहिँ कुनै पनि कुरा आइसकेपछि त्यसको पोजिटिभ कुरा के छ भनेर हेर्न चाहिँ पर्छ भन्ने अर्थमा लाग्छ। रामकुमारी झाँक्री कुनै बेला चाहिँ हामी नेपालमा रहँदाखेरि विद्यार्थी रहँदा विद्यार्थी कालमा विद्यार्थी राजनीति गर्दा सँगसँगै काम गरेको सङ्घर्षशील एकजना विद्यार्थी नेत्री हुनुहुन्छ, हाम्रो साथी पनि हुनुहुन्छ। उहाँले चाहिँ बोलेको अभिव्यक्तिको ठ्याक्कै शाब्दिक अर्थ लगाउनुभन्दा पनि भावनात्मक रूपमा चाहिँ उहाँले यो विदेशको नागरिकता लिने कुरा चाहिँ व्यक्तिको चोइसको कुरा हो। त्यस कारण तपाईँ आफैले चोइस गरेर विदेशको नागरिकता लिइसकेपछि फेरि अब देशकै नागरिकता छोडिसकेपछि तपाईँहरूले चाहिँ के अरे खास गरेर यहाँको नेतृत्वलाई दुःख गरिरहेका, रामकुमारी जस्तो केही परिवर्तनको लागि काम गरिरहेका, सङ्घर्ष गरिरहेका इक्जाम्पलको लागि केही मान्छेहरूको बारेमा चाहिँ चाहे आवश्यकताभन्दा बढी आलोचना गर्नुभयो कि हामीलाई चाहिँ अलिकति माया गरिदिनुहोस् भन्ने अर्थमा उहाँले भन्नुभएको भनेर बुझ्ने हो भने चाहिँ त्यस्तो धेरै आपत्ति गर्नुपर्ने कुरा छैन।
धेरैको सपोर्ट पनि यो जुन उहाँले अभिव्यक्ति दिनुभएको छ होइन, सपोर्ट पनि आएको छ कि धेरैको?
गर्नुपर्छ भन्ने छैन। अभिव्यक्तिको ठ्याक्कै शब्दका बारेमा चाहिँ कहिलेकाहीँ राजनीतिक रूपमा रामकुमारी जस्तो इनर्जेटिक नेतृत्वले बोल्दाखेरि चाहिँ भाषाको सन्दर्भमा चाहिँ केही केही कुरा होला, तर ब्रोडर रूपमा मैले सोद्धा, सकारात्मक रूपमा सोद्धाखेरि चाहिँ त्यसरी लिने हो भने त्यस्तो धेरै धेरै अफेन्सिभ भएर एकदमै गैर विदेशमा बसेका नेपालीहरू, गैर आवासीय नेपालीहरूले आलोचनै गर्न नहुने, आलोचनाको अर्थ चाहिँ प्रमोटै नगरेको अर्थमा बुझ्नुभन्दा पनि राम्रो काम गर्न खोजिरहेका मान्छेलाई झन् अझै इन्करेज गर्नको लागि, अझै प्रोत्साहित गर्नको लागि, कोही तपाईँहरूले गल्ती गरिहाल्नुहुन्छ कि अझै सुध्रिनुहोस् भन्नको लागि, अझै राम्रो बनाउनुहोस् भन्नको लागि आलोचना गरिरहेका छन्, सुझाव दिइरहेका छन् भनेर भन्ने अर्थमा चाहिँ रामकुमारीजीहरूले बुझ्नुभयो। हामी जस्तो साथीहरूले भने उहाँले पनि पोजिटिभ रूपमा बुझ्नुपर्छ र अभिव्यक्ति दिने कुरामा पनि सार्वजनिक रूपमा भएका मान्छेहरूले विचार पुऱ्याउनुपर्छ, कसैको भावनामा ठेस पुऱ्याउनु हुन्न। तर उहाँको त्यो आशय चाहिँ त्यस्तो थियो भन्ने म ठ्याक्कै त्यो कार्यक्रममा उपस्थित थिएन, तर मैले उहाँको केही समाचार माध्यमहरूमा आएको कुराहरू सुने, त्यसबाट चाहिँ मैले त्यसलाई पोजिटिभ रूपमै लिन खोजेको छु। अब त्यही कुरालाई पनि अर्को एङ्गलले एकदमै आक्रोशपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्यसको असाध्यै ठुलो विरोध, यो के के न भयो भन्ने खालले पनि लिन सकिन्छ गिलासको पानी, तर त्यसलाई त्यसको पोजिटिभ साइड, पोजिटिभ इन्टेन्सन बुझिदियो भने त्यत्रो ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो नेपाल सरकारले गैर आवासीय नेपालीहरूका लागि पनि केही जस्तो तपाईँले अहिले हामीले अपेक्षा यो यो गरेका छौँ भनेर भनिरहँदाखेरि यो अपेक्षा गरे अनुसारको गैर आवासीय नेपालीहरूले पनि नेपालका लागि गरेका कामहरू पनि त देखिनु पर्यो, हुनु पर्यो होइन, त्यो पनि त देखिनु पर्यो नि त। कतिसम्म then दिएको छ त?
यो एकदमै राम्रो प्रश्न हो। वास्तवमा गैर आवासीय नेपालीहरूबाट नेपालको समाजले, नेपालको गाउँले, नेपालको देशले असाध्यै ठुलो अपेक्षा गरेको छ। साँच्चै भन्ने हो भने हाम्रो जे क्षमता छ गैर आवासीय नेपालीहरू, खास गरेर फर्स्ट जेनेरेसनका नेपालीहरूको जुन क्षमता छ त्योभन्दा पनि असाध्यै धेरै अपेक्षा छ। खास गरेर यो फर्स्ट जेनेरेसनको नेपालीहरू जो विदेशमा गए, अध्ययनको अनुसन्धानको क्षेत्रमा रहे, उनीहरूले आफ्नो क्षेत्रमा केही इन्डिभिजुअल केही मान्छेले असाध्यै राम्रो काम गरेका छन्। व्यापार बिजनेसमा पनि केही थोरै सानो सानो सङ्ख्याका मान्छेले असाध्यै राम्रो काम गरेका छन्। तर नेपाललाई चाहिँ एकदमै ठुलो ट्रान्सफर्म गर्ने गरेर लगानी गर्ने किसिमले, असाध्यै ठुलो बिजनेस ट्रान्सफर्म गर्ने किसिमले, असाध्यै ठुलो कुनै एउटा इन्डस्ट्रीलाई ट्रान्सफर्म गर्न सक्ने किसिमको क्षमता, त्यो खालको पुँजी चाहिँ अधिकांश गैर आवासीय नेपालीहरूको छ भन्ने अपेक्षा यहाँ छ। त्यस्तो चाहिँ होइन। केही व्यक्तिहरू असाध्यै
त्यो लगानी पुँजी नै नभएर हो अथवा वातावरण नभएर हो नेपालमा लगानी गर्न नचाहेको विशेष?
त्यसमा दुईटै कुरा छ। एउटा त जुन जुन लेभलको अपेक्षा छ त्यो लेभलको चाहिँ सक्सेस स्टोरीहरू चाहिँ नेपालीहरूको बिजनेस सक्सेस स्टोरी असाध्यै लिमिटेड छ। एकजना, दुईजना, 50जना, 20जना कुरा होला र फेरि सानो सानो सक्सेस स्टोरीहरू थुप्रै छ। जहाँसम्म लगानीको वातावरणको कुरा छ त्यस विषयमा चाहिँ छुट्टै चर्चा गरौँला। नेपालीहरू, नेपाली मन भएको मान्छेहरूलाई चाहिँ त्यो वातावरण पनि हामी आफैले बनाउने हो, सरकारसँग नेगोसिएट गर्दै बनाउने हो। नेपालमा स्वाभाविक कुरा छ नि, एकजना बिजनेसम्यानकै रूपमा, विदेशी बिजनेसम्यानको रूपमा हेर्दा त जहाँ धेरै सुविधा छ, जहाँ धेरै सुरक्षा छ, अझ खास गरेर हाम्रो दुईवटा छिमेकी देशहरू चाहिँ वैदेशिक लगानी ल्याउनको लागि एउटा राजनीतिक प्रणालीको रूपमा चाहिँ फरक फरक राजनीतिक प्रणाली भए पनि वैदेशिक लगानी चाहिँ आफ्नो देशमा भित्राउनलाई असाध्यै उदारतापूर्वक लागिरहेका दुईवटा देशहरूको असाध्यै ठुलो प्रतिस्पर्धा छ, भारत र चिनको। अब त्यो कानुनी रूप अडचनहरू, विश्वसनीयताको अडचनहरू, व्यापारको अप्सनहरूको हेर्दाखेरि त हामीले चाहिँ त्यत्तिकै सुविधा दिने हो भने त त्यत्रो ठुलो पपुलेसन छ, त्योभन्दा एक्स्ट्रा सुविधा केही न केही ज्यादा आकर्षण एउटा सामान्य विदेशीको लागि चाहिँ नेपालमा गर्न सकिएन भने त स्वाभाविक रूपमा बिजनेस गर्ने मान्छेहरू जहाँ सुविधा धेरै छ, जहाँ आकर्षण छ ती जान्छन्। तर यो गैर आवासीय नेपालीहरूको चाहिँ त्यो बिजनेसको उद्देश्य मात्रै नभएर देशलाई केही न केही सेवा पनि गरौँ, केही न केही मद्दत पनि गरौँ, मन यही जोडेको छ, यसलाई सुधारौँ भन्ने भावना पनि जोडेको छ, त्यो भावनालाई पनि बुझ्न जरुरी छ। लगानीको वातावरण बनाउने सन्दर्भमा चाहिँ छुट्टै प्रसङ्गमा कुरा गरौँला। नेपालको खास गरेर ब्युरोक्रेटिक हर्डलहरू चाहिँ असाध्यै धेरै छ भन्ने बिजनेसमा काम गर्ने, लगानी गर्न खोज्ने साथीहरूले चाहिँ अभिव्यक्त गर्नुभएको छ। एकदमै सहजता छैन अहिले। खास गरेर यो इन्डेक्सहरू पनि छन्, म त्यो विषयको चाहिँ ज्ञाता होइन। डुइङ बिजनेस इन्डेक्सहरू छन् अन्तर्राष्ट्रिय संस्थाहरूले, त्यो इन्डेक्समा चाहिँ हामी त्यो एकदमै वातावरण फ्रेन्डली अथवा चाहिँ बिजनेस फ्रेन्डली, लगानी असाध्यै फ्रेन्डली, अरूले आएर एकदमै ठुलो बिजनेस गर्ने भने असाध्यै राम्रो कुरा हो, यसले रोजगारी जेनेरेट गर्छ भन्ने एङ्गलबाट भन्दा पनि चाहिँ त्यसलाई अलिक फरक एङ्गलबाट बुझ्ने पनि गरिरहेछ। हामी त्यस्तै ब्याकग्राउन्डबाट आएछौँ, तर बिस्तारै बिस्तारै चाहिँ यो वैदेशिक लगानीको बारेमा चाहिँ उदारता हुनुपर्छ, जति सक्यो सुविधा उपलब्ध गराउनुपर्छ। अब अहिले नयाँ संविधान आइसकेपछि सुरक्षा पनि हुनुपर्छ, खास गरेर यहाँ उत्पादन गरेर यहाँ बिजनेस गरिसकेपछि फेरि आफ्नो सम्पत्ति त्योबाट उत्पादन भएको चाहिँ त्यसबाट कमाई नाफा फेरि आफू बसेको देशमा अथवा जुन देशको नागरिक छ त्यो देशमा सधैँ फर्काएर लिएर जान सक्ने अवस्था पनि हुनुपर्छ। खास गरेर गभर्मेन्ट चाहिँ चेन्ज भइराख्दाखेरि अब एक्सट्रिम पनि कुरा कहिलेकाहीँ आउँछ, राष्ट्रियकरण गर्ने अथवा नेपालको सन्दर्भमा कुरा गर्ने भने अलिकति वामपन्थी राजनीतिको सैद्धान्तिक दर्शनका कारणले, त्यसको ह्याङओभरका कारणले चाहिँ पुँजीका प्रति, बिजनेसका प्रति, पुँजीपति वर्गका प्रति चाहिँ जुन धारणा छ, कुनै मान्छे धनी हुनु भने चाहिँ बिजनेसको कारणले अथवा चाहिँ उत्पादनशीलताको कारणले, क्षमताको कारणले भन्दा शोषणका मात्रै कारणले हुनसक्छ भन्ने एक किसिमको न्यारेटिभ हाम्रो विगतको त्यसबाट हामी मुक्त हुँदैछौँ। विगतको चाहिँ कम्युनिस्ट राजनीतिक विचारधाराका कारणले गरेको असर छ, ती सबै असरहरूको कारणले गर्दा चाहिँ त्यस्तो फ्रेन्डली भइसकेको छ। त्यस कारण त्यो दिशामा असाध्यै धेरै काम गर्न जरुरी छ। अरू सबै देशले त्यस्तो कम्पिट गरिरहेछन्, हामी त्यो कम्पिटिसनमा चाहिँ अलिक पछि पऱ्यो कि भन्ने त्यो बिजनेसमा काम गर्ने त्यो क्षेत्रका विज्ञहरूले हामीलाई भन्नुहुन्छ। त्यस कारण त्यो वातावरण चाहिँ बनाउने कुरामा गैर आवासीय नेपाली सङ्घ, त्यस्तै गरेर हामी विदेशमा बसिरहेका नेपालीहरू, त्यस्तै गरेर त्यो क्षेत्रमा काम गरेका विज्ञहरू, नेपालमा काम गरेका मान्छेहरूले काम गर्नुपर्छ। सरकारले चाहिँ, संसदले चाहिँ जति सक्यो फ्रेन्डली, जति सक्यो उदारता प्रदान गर्न सक्यो भने मात्रै त्यो आकर्षण, ठुलो पुँजीलाई, ठुलो विशेषज्ञतालाई नेपालभित्र आकर्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
राज्यले त उदारता देखाउन सकेको छैन तपाईँहरूको पाटो बाटो हेर्दा।
सक्नुपर्छ। मैले चाहिँ आफूलाई चाहिँ त्यो राज्यभन्दा फरकै फेरि यो के अरे गैर आवासीय नेपाली भर्सेस राज्यको रूपमा चाहिँ मैले ठान्ने गरेको छैन। हामीले चाहिँ एकअर्काको कम्प्लिमेन्ट, एकअर्कालाई सहयोग गर्ने संस्थाको रूपमा, एकअर्कासँग मिलेर काम गर्नेको रूपमा बुझ्नुपर्छ भन्ने धारणा राख्छु। सुधारका असाध्यै धेरै सम्भावनाहरू छन्, प्रयासै भएको छैनन् भन्ने हो भने त्यो पूर्वाग्रह हुन्छ, तर प्रयासहरू असाध्यै टु लिटल टु स्लो। नेपालले जुन अपेक्षा छ जनताहरूको, जुन अपेक्षा छ हाम्रो यो टाइमको, त्यो अनुसारको चाहिँ हाम्रो काम गर्ने तरिका पनि चाहिँ त्यही जस्तो अपेक्षा थियो त्यही अनुसारको काम गर्ने तरिका हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ सुधारहरू अत्यन्तै अपेक्षित छन्। खास गरेर नेपालको सन्दर्भमा कुरा गर्ने भने एउटा ठुलो लेभलको इकोनोमिक रिफर्म, खास गरेर 2046 सालको जनआन्दोलनपछि 47-48 सालतिर एउटा चाहिँ ओपननेस नेपाली इकोनोमीमा आयो, जसका कारणले अहिले हामीले भनेका थुप्रा उपलब्धिहरू, अहिले प्लेन चढेर एक ठाउँबाट अर्को ठाउँमा जस्तो एरोप्लेन कम्पनी प्राइभेट मान्छेले चलाउने भने त्यति बेला कल्पना नगर्ने कुरा थियो। ब्याङ्कै प्राइभेट हुने भने सरकारीकरण गर्ने भन्ने अभियान भएको टाइम थियो। अहिले ब्याङ्कै प्राइभेट संस्थाले चलाउने भने अचम्मको कुरा थियो। थुप्रै संस्थाहरू छन् बिजनेस गर्ने कुरा चाहिँ प्राइभेट संस्थाले गर्नुपर्छ भन्दा त्यो अनपपुलर, अलोकप्रिय कुराहरू थियो। एउटा लेभलको चाहिँ अच्छा ओपननेस थियो। अहिले चाहिँ एकदमै ठुलो ग्रान्ड स्केलको अर्को लेभलको ओपननेस, इकोनोमिक ओपननेस गर्नुपर्ने टाइम छ। तर नेपालको राजनीति चाहिँ खास गरेर राजनीतिक पार्टीहरूको दर्शनको क्लास, उनीहरूको प्र्याक्टिस, त्यो ह्याङओभरबाट मुक्त हुन लागेको समय र आम मान्छेमा परिरहेको फिलिङ चाहिँ हिजोको टिचिङका कारणले उत्पन्न गरेको खराबी, खास गरेर यो 60को 70को दशकतिरको, 50को दशकतिरको चाहिँ कम्युनिस्ट दर्शनका कारणले उत्पन्न गरेको समस्या, माइन्डसेट, त्यो चाहिँ यो सुधारको चाहिँ बाधक बनाएको छ भन्ने मलाई लाग्छ। त्यस कारण त्यो माइन्डसेटबाट चाहिँ निस्किनुपर्छ। र अहिले हामी कहाँ पुगेका छौँ, अहिलेको शताब्दीका, अहिलेको टाइमका समस्याहरू के हुन् र ती समस्याहरूको समाधान चाहिँ हामी 18औँ शताब्दीतिर फर्केर मार्क्सतिर हेरेर, लेनिनतिर हेरेर अथवा चाहिँ त्यति बेलाको मोडलतिर हेरेर खोज्छौँ भन्ने चाहिँ कतिपय जुन भ्रमहरू छन् त्योबाट होइन, अझै अगाडितिर फर्केर अहिलेको समस्याहरूलाई अहिलेकै टेक्नोलोजीबाट चाहिँ अगाडि बढ्यो।
देशमा मैले तपाईँलाई अलिकति यहाँ रोकेँ।
हजुर,
जस्तो देशमा परिवर्तन ल्याउनुपर्छ, अलिकति अलि चेन्जेस हुनुपर्छ होइन, अहिले विश्व कहाँ पुगिसक्यो भनिरहँदाखेरि तपाईँहरू जस्ता विज्ञहरू देशै छोडेर गइसकेपछि त्यो कति सम्भव होला? मैले यो प्रश्न गरेँ तपाईँलाई।
अब एउटा दुईवटा कुरा छ, राष्ट्रियता र विज्ञताको कुरा चाहिँ। अब एउटा म के अरे परमाणु विज्ञानसँग सम्बन्धित विषयमा रिसर्च गर्छु र त्यो विषय विज्ञानको चाहिँ परमाणु विज्ञानको चाहिँ कुनै त्यसको विज्ञताको अथवा त्यस स्तरमा काम गर्ने कुराको चाहिँ कुनै नेसनल बाउन्ड्रीले छेक्छ, त्यस्तो एउटा नेसनल बाउन्ड्रीभित्र मात्रै त्यसको चाहिँ कुरा हुन्छ, अपेक्षा हुन्छ भन्ने लाग्दैन। जुनसुकै क्षेत्रमा जहाँ चाहिँ अवसर छ, जहाँ काम गर्न सकिन्छ त्यही ठाउँमा बसेर काम गर्नुपर्छ। त्यसैले नै समग्र मानव जातिको कुराबाट सुरु, समग्र मानव जातिको नलेजको कन्भे गर्ने कुरालाई चाहिँ देशै छोडेर गएको भन्ने अर्थमा, नकारात्मक अर्थमा बुझ्नु हुँदैन जस्तो लाग्छ। अध्ययन गर्न जाने कुरा राम्रै कुरा हो, विशेषज्ञता हासिल गर्ने कुरा, तर त्यो आफूले गरेको अध्ययन, त्यो आफूले गरेको विशेषज्ञता हामीले फर्केर आफ्नै देशमा अथवा त्यहीँ बसेर पनि यहाँ चाहिँ कतिको काम गर्न सकिन्छ, त्यसले कतिको कन्ट्रीलाई बेनिफिट दिन सकिन्छ, अथवा चाहिँ युनिभर्सिटीमा काम गर्ने युनिभर्सिटीमा आफ्नो कारणले के असर गर्न सकिन्छ, अथवा आफ्नो गाउँमा आफ्नो समाजमा आफ्ना कारणले के असर गर्न सकिन्छ भनेर सोच्नु जरुरी छ। अब देशै छोडेर जाने भन्ने चाहिँ न्यारेटिभ पनि होइन। केही समयको लागि अध्ययन गर्न गएको मान्छेलाई, केही समयको लागि काम गर्न गएको मान्छेलाई फेरि काम गरेर अध्ययन गरेर नेपालै फर्किन चाहने अथवा बिजनेसै गर्न गएको भने सानो भए पनि फेरि यहाँ आएर बिजनेस गर्न चाहने, केही नयाँ कुरा सिक्नलाई चाहिँ देश छोडेर गयो पलायन भयो भन्ने अर्थमा बुझ्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ।
अब अहिले महाधिवेशन चलिरहेछ गैर आवासीय सङ्घको, अब चुनाव निर्वाचन पनि हुँदैछ र अब जुन बिदा भएर जाने नेतृत्वले गरेका काम कारबाही र अब आउने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ, के छ?
अब नेतृत्वको विषयमा चाहिँ यो नेपाली खास गरेर नेपालको राजनीतिक नेतृत्वको बारेमा पनि, नेपालको सामाजिक नेतृत्वको बारेमा अथवा तपाईँहरूको क्षेत्रमै कुरा गर्ने हो भने पत्रकारिताको नेतृत्वको बारेमा कुरा गरौँ अथवा कानुन क्षेत्रमा भने कानुनविदहरू अथवा जुनसुकै क्षेत्रको अस्पतालको डक्टरहरूको कुरा गर्ने भने उनीहरूको नेतृत्व। हाम्रो चाहिँ समस्या के छ भने व्यक्तिगत रूपमा एज एन इन्डिभिजुअल चाहिँ त्यो क्षमता नेपालका धेरै मान्छेहरूको, धेरै धेरै संस्थाका मान्छेहरूको चाहिँ संसारका कसैसँग पनि कम्पिटिसन गर्न सक्ने खालको छ व्यक्तिगत एज एन इन्डिभिजुअल व्यक्ति। अहिले तपाईँ बाहिरतिर फर्केर हेर्नु भने संसारको यस्तो कुनै अनुसन्धान संस्था छैन त्यहाँ कुनै न कुनै नेपालीले अरू सबैसँग कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर उसँग सँगसँगै काम गरेर नगरेको होस्। जुनसुकै नाम लिनु, सबभन्दा फोरफ्रन्ट रिसर्च हुने काम, सबभन्दा ठुलो बिजनेस हुने काम, सबभन्दा ठुलो टेलिभिजनको काम हुने काम, सबभन्दा ठुलो फेसन इन्डस्ट्रीको काम, के विषय भन्नुहुन्छ त्यही विषयमा कुनै न कुनै नेपालीले चाहिँ अरूसँग काम गरेर कम्पिट गरेर गरेको छ। एकजना इन्डिभिजुअल मान्छेको राजनीतिको कुरा मात्रै, व्यक्तिगत हिस्ट्रीको मात्रै कम्पेयर गर्ने हो भने नेपालको राजनीतिक नेतृत्वमा भएका मान्छेहरूको पनि अरू देशका राजनीतिकहरूसँग कम्पेयर गर्न सकिन्छ, राम्रो छ। तर हाम्रो समस्या चाहिँ तपाईँले भनेको कहाँनिर छ भने यो सामूहिक रूपमा राजनीति भन्ने चाहिँ एक्लै काम गर्ने कुरा होइन, सामूहिक रूपमा मिलेर काम गर्ने सन्दर्भमा कुरा एज ए कन्ट्रीका रूपमा कुरा गर्नुहुन्छ, एज ए संस्थाको रूपमा कुरा गर्नुहुन्छ, एज ए मिडियाको रूपमा कुरा गर्नुहुन्छ भने त्यस्तै कुरा चाहिँ गैर आवासीय नेपाली सङ्घको नेतृत्वको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो असाध्यै ठुलो समस्या छ। नेपालमा एकदमै वर्ल्ड क्लास जर्नलिस्टहरू छन्, त्यो सत्य कुरा हो तपाईँकै विषयमा। तर नेपालको टेलिभिजन जर्नलिजम चाहिँ वर्ल्ड क्लास छ भन्यो भने चाहिँ त्यो अतिशयोक्ति हुन्छ। नेपालको एकदमै वर्ल्डको सबभन्दा टप डक्टरहरूको श्रेणीमा आउने डक्टरहरू छन्, तर हाम्रो नेपालको हेल्थ केयर सिस्टम चाहिँ वर्ल्डको एकदमै टप छ भने त त्यो त व्यङ्ग्य मात्रै हुन्छ। त्यस्तै गरेर नेतृत्व गैर आवासीय सङ्घभित्र पनि क्षमता भएका के अरे नेताहरू छन्, तर त्यो संस्था एज ए संस्थाका रूपमा काम गर्ने सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ त्यसको नेतृत्व एकदमै ठेलै सिग्निफिकेन्ट नेपालको राजनीतिक दलहरूलाई अथवा नेपालको सङ्घ संस्थाहरूलाई चाहिँ एकदमै पाठै पढाउने इक्जाम्पल दिने खालको बनेको छैन। एज एन व्यक्तिका कुरा गर्ने हो भने यो संस्थाको नेतृत्वको लागि इन्डिभिजुअल व्यक्तिहरू विगत त्यो संस्थापकदेखि अहिलेसम्मका सबैजना उनीहरू बिजनेसमा सक्सेसफुल मान्छेहरू छन्, आफ्नो काममा उनीहरू सक्सेसफुल छन्, आफ्नो विधामा उनीहरू सक्सेसफुल छन्। त्यो सक्सेसबाट चाहिँ अभिप्रेरित भएरै केही न केही काम गरौँ भनेर नेतृत्वको रूपमा संस्था हुन्। तर संस्था एज ए सच चाहिँ त्यसले काम गर्ने तरिका, त्यसले गर्ने फङ्सन, त्यो नेतृत्वको क्षमता चाहिँ त्यो संस्थाको रूपमा एक्सपोज हुन सक्दैन। त्यो गैर आवासीय नेपाली सङ्घको पनि समस्या हो, त्यो सबैको समस्या, हाम्रो नेपालीहरूको त्यो समस्या हो। त्यो समस्याबाट चाहिँ हामीले हाम्रो नेतृत्वलाई चाहिँ पार लाउनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अब गैर आवासीय सङ्घमा पनि हामी एकजुटता देखिँदैन होइन, त्यो अब गएको निर्वाचनहरूले पनि देखाउँछ। विभिन्न विशेष गरेर यसको समस्या चाहिँ विभिन्न राजनीतिक दलहरूसँग आबद्धता पनि देखिन्छ होइन। अब अहिलेको यो निर्वाचनमा पनि हेरौँ, कसैलाई एमालेको समर्थन, कसैलाई नेपाली कङ्ग्रेसको समर्थन, कसैलाई माओवादी, कसैलाई राप्रपा होइन। यो दलगत हुन त एउटा दलसँग आस्था राख्नु होइन, त्यो सबैको एउटा अधिकारको कुरा हो। तर दलगत जाँदाखेरि विशेष गरेर चाहिँ समस्यामा जो समस्यामा विदेशमा बस्ने नेपालीहरू जो समस्यामा परेका हुन्छन्, यो दलगत जाँदाखेरि त उनीहरूलाई झन् समस्या हुने भयो नि, एउटा दलको र अर्को दलको छुट्टिने रहेछ नि होइन।
अब यो राजनीतिको प्रति असाध्यै नकारात्मक दृष्टि न्यारेटिभ बनिरहेको सन्दर्भमा चाहिँ तपाईँले उठाएको कुरा स्वाभाविक हो। तर अब चुनाव भएपछि राजनीतिक दलहरूका पक्षबाट कुरा गर्दाखेरि जहाँ धेरै मान्छेहरू हुन्छन्, जहाँ चुनाव हुन्छ होइन, त्यहाँ चाहिँ स्वाभाविक र राजनीतिक दलहरूको नेतृत्व के अरे इन्ट्रेस्ट हुन्छ। पत्रकारहरूको चुनाव हुँदा राजनीतिक दलहरूको आस्थाको बारेमा कुरा हुँदैन र डक्टरहरूको चुनाव हुँदा त अब एकदमै प्रोफेसनल कुरा हो नि डक्टर भने, त्यहाँ चाहिँ राजनीतिक कुनै न कुनै आस्थाको आधारमा कोही न कोही मान्छेले त्यही आधारमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ अलग गलत कुरा हो। पत्रकारहरूको चुनाव हुँदा राजनीतिक आस्थाको आधारमा मात्रै मान्छे चुनिन्छ र कुनै मान्छे उम्मेदवार भयो भने त्यसको व्यक्तिगत क्षमताको आधारमा पनि मान्छेहरूले हेर्छन्।
गाउँको छिमेकको मान्छे हो कि होइन भनेर पनि हेर्छन्, साथी हो कि होइन, चिनेको छ कि छैन भनेर सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको छ कि छैन, अलिअलि भेगको कुरा पनि होला, अलिअलि कनेक्सनको कुरा होला, सबै कुरा हेरेर चाहिँ
तर दलगतको आधारमा धेरै चुनिएको देखिन्छ।
गएर दलीय कुरा चाहिँ एग्रेसिभ छ। हाम्रो नेपालको खास गरेर यो लोकतान्त्रिक प्रणाली चाहिँ टाइम चाहिँ धेरै भइसकेको छ, तर त्यसको चाहिँ ग्रोथ एज ए सिस्टमका रूपमा भएको ग्रोथ चाहिँ असाध्यै कमजोर छ। त्यसका कारणले चाहिँ सुरु सुरुमा यो अति आकर्षकको अति अति नै आकर्षण गाउँ विकास समितिकै हुने चुनाव चाहिँ दलगत आधारमा सुरु त्यो बिस्तारै घटेको छ। पहिला राजनीतिक दलको कुनै पार्टीको उम्मेदवार हुँदा बित्तिकै त्यो पार्टीका सबै सदस्यले खुरखुर दौडेर कार्यकर्ता भएर उम्मेदवारलाई भोट गर्ने थियो। अहिले चाहिँ त्यो कुरा चाहिँ बिस्तारै दलीय प्रभाव चाहिँ यहाँकै निर्वाचनमा पनि घट्दैछ। त्यस्तै गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा पनि स्वाभाविक रूपमा राजनीतिक दलहरूको इन्ट्रेस्ट छ, उनीहरूले आफूले सपोर्ट गरेको आफूसँग निकट रहेर काम गर्ने मान्छेहरूले जितिदियोस् भन्ने उनीहरूको चाहना छ। अब निर्वाचित हुन चाहने साथीहरूको पनि कतिपय सन्दर्भमा त्यो दलको ठुलो नेटवर्कले आफूलाई सपोर्ट गरिदियो भने निर्वाचित हुन सजिलो छ भन्ने छ। मुख्य कुरा चाहिँ निर्वाचन प्रोसेसको सन्दर्भमा चाहिँ यी कुराहरू आउँछन्, तर मुख्य कुरा चाहिँ निर्वाचित भएर गइसकेपछि निर्वाचित भएको नेतृत्वले चाहिँ नेपालको खास सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध बनाएर यो गैर आवासीय सङ्घको नेतृत्व चाहिँ नेपालको कुनै राजनीतिक दलको पक्षमा अथवा उसको विरुद्धमा यसले काम गर्दैन भनेर त्यस्तो खालको विश्वसनीयता क्रिएट गरेको दिन, गर्न सकेको दिन चाहिँ राजनीतिक दलहरूले स्वाभाविक रूपमा चाहिँ जो आए पनि उनीहरू हामीसँग मिलेर काम गर्ने, त्यस कारण चाहिँ आफूसँग वैचारिक निकटतै भएको मान्छे आउनुपर्छ भन्ने आग्रह चाहिँ दलहरूमा पनि हुँदैन। त्यस कारण यो दुईवटा पाटो छ। म चाहिँ यसलाई एकदमै धेरै नेगेटिभ नकारात्मक रूपमा एकदमै खराब भयो, के के न भयो, अब 5वटा 6वटा 10वटा कुरा छन् छान्ने उम्मेदवारमध्ये, त्यसमध्ये एउटा कुरा चाहिँ राजनीतिक आस्था पनि हुन्छ भने त्यसलाई एकदम के के न खराब भयो, त्यही आधारमा सबै कुरा डोमिनेट भयो भन्ने कुरा चाहिँ देखिनँ। यसैपटकको निर्वाचनमा पनि त्यस्तो क्लियर राजनीतिक दलको के अरे सदस्यता भएको अर्गनाइजेसन संस्थामा लागेको भएको मान्छे अथवा त्यो उनीहरूको मात्रै डोमिनेन्स हुने गरेर कुनै त्यस्तो निर्वाचन बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ, तर इन्टरनल हेर्दाखेरि चाहिँ
त्यो छैन, त्यो देखिँदैन।
इन्टरनल्ली हेर्दा त्यो छ, अलिअलि छँदै छैन होइन, छ, तर त्यो जुन बाहिर हेर्दाखेरि देखिन्छ त्यहाँ विगतको टाइममा उदाहरणको लागि नेपाल विद्यार्थी सङ्घको राजनीति गरेको, अनेरा सोबीको राजनीति गरेको अथवा चाहिँ अरू सङ्घ संस्थामा राजनीति गरेको सँगै साथीहरू सँगै मिलेर एउटै प्यानल चुनाव लडिरहेको पनि देखिन्छ। कहिलेकाहीँ उनीहरूको बिचमा एउटै राजनीतिक आस्था भएका साथीहरूको बिचमा प्रतिस्पर्धा पनि भएको छ देखिन्छ। त्यो एङ्गललाई चाहिँ नेपाली मिडियाले, खास गरेर नेपाली प्रेसले, नेपाली जनताले चाहिँ देखाउन सकेको छैन। चाहिँ अब खराबी यति धेरै छ हाम्रो समाजमा, हामीले देखेको यति धेरै मान्छेहरू यस्तो खराबीबाट मुक्ति चाहन्छन्, राजनीतिमा यति ठुलो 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 सुधार चाहन्छन्, त्यसको अपेक्षामा चाहिँ हुँदै भएको नदेखेपछि यही त हामी यही राजनीतिक कुराले, खराब राजनीतिक कुराले, राम्रो राजनीति होइन, खराब राजनीतिले यति दिक्क भइसकेको छ भने यो विदेशमा गएर आफ्नो प्रोफेसनमा काम गरेका मान्छेहरूले पनि त्यस्तो त्यही खराब प्र्याक्टिसहरू नगर्दै हुन्थ्यो, नगर्नुपर्छ, नपछाए हुन्थ्यो भने आम मान्छेको अपेक्षा, हाम्रो पनि त्यस्तो अपेक्षा छ।
फेरि त्यसैलाई नपछ्याए हुन्थ्यो।
तर अब यो सुधारको प्रोसेसमा छ भन्ने मलाई लाग्छ। सेल्फ रियलाइजेसन, मान्छेहरूलाई रियलाइज हुनु पऱ्यो, सेल्फ रियलाइजेसन त्यस्तो अलिअलि भएको पनि छ, हुँदै पनि छ गैर आवासीय नेपालीहरू सन्दर्भमा पनि। तर यो मैले फेरि पनि भने हाम्रो पोलिटिकल ग्रोथ चाहिँ एज ए डेमोक्रेसीका रूपमा चाहिँ असाध्यै कम भयो। यद्यपि 2007 सालदेखि नै हामी कुनै न कुनै खालको डेमोक्रेटिक एक्सर्साइज गरेका छौँ, फेरि चाहिँ एउटा ब्याक भएको छ, प्रतिगमन भएको छ, फेरि एक्सर्साइज गर्दैछौँ। तर त्यो ओभरअल ग्रोथ चाहिँ, सिस्टमको ग्रोथ, कल्चरको ग्रोथ चाहिँ हामीले खोजेको लेभलमा अझै पुगेको छैन। त्यसको असर चाहिँ खास गरेर फर्स्ट जेनेरेसनका नेपालीहरूमा अहिले पनि छ। तर मलाई के लाग्छ भने, आशाको किरण के छ भने, अब हामी यहाँ विद्यार्थी राजनीति गरेको, एकअर्कासँग प्रतिस्पर्धा गरेको, आन्दोलनकै टाइममा आन्दोलनमै सहभागी भएका मान्छेहरू चाहिँ हाम्रो एउटा पर्सपेक्टिभ छ स्वाभाविक, तर हाम्रो छोराहरूको जेनेरेसनमा जाँदाखेरि त्यो क्यारी ओभर हुने असाध्यै कम सम्भावना छ। त्यस कारण चाहिँ यो सुधारको बाटोमा छ। अपेक्षा चाहिँ स्वाभाविक हो, राम्रो गर्नु पर्यो, अरू विदेशमा देखेको जस्तो त्यस्तो खालको इलेक्सन हुनु पर्यो, त्यस्तै खालको प्रतिस्पर्धा हुनु पर्यो भन्ने आम नेपालीहरूको, त्यस्तै गरेर आम गैर आवासीय नेपालीहरूको अपेक्षा छ। त्यो अपेक्षालाई लिडरसिपमा पुग्न चाहने साथीहरूले पुरा गर्न सक्नु भएको छैन, मिट गर्न सक्नु भएको छैन, उहाँहरूले त्यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी अलिकति यो गैर आवासीय निर्वाचन, यो महाधिवेशनलाई छोडेर अलि नेपालको राजनीतितर्फ लागौँ होइन। विशेष गरेर तपाईँ त यो अहिले यसमा हुनुभन्दा अगाडि त तपाईँ राजनीतिमै लाग्नुभएको, विद्यार्थी सङ्घको पूर्व महामन्त्री पनि हुनुहुन्छ होइन नेपाली कङ्ग्रेसको।
हजुर हजुर।
तपाईँले अहिले विशेष गरेर हेर्दा नेपालको राजनीतिलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अहिले नेपालको राजनीति मैले फेरि पनि अघि नै भर्खर जस्तै अगाडि भनेको कुराबाट भने सुरुवात गर्न चाहन्छु। हाम्रो चाहिँ पोलिटिकल के अरे यो डेमोक्रेटिक पोलिटिकल कल्चरल ग्रोथ भनौँ, त्यो चाहिँ हामीले चाहेको जस्तो, आम मान्छेले चाहेको जस्तो भएकै छैन। जहाँको तहीँ रुमलिरहेको जस्तो छ एक किसिमको सर्कलमा, अलिकति सुधार हुन खोज्ने, फेरि ब्याक पहिलेकै ठाउँमा फेरि सुधार हुन सक्ने खोज्ने त्यो चाहिँ भइरहेको छ। यो कल्चरल ग्रोथ चाहिँ, डेमोक्रेटिक कल्चरल ग्रोथ चाहिँ अहिलेको आवश्यकता। त्यस कारण तर आम मान्छेको जीवनमा चाहिँ अपेक्षाहरू त त्यो लिडरसिपको ग्रोथ भएन, हाम्रो कल्चरल ग्रोथ भएन भनेर रोकिएको छैन। खास गरेर मिडियाको कारणले गर्दाखेरि चाहिँ, सूचना प्रविधिको कारणले कतिपय कुराहरू चाहिँ आज आविष्कार भएको कुरा भोलि नै यहाँ थाहा हुन्छ, भोलि नै थाहा हुन्छ। आजको दिनमा हाम्रो आम मान्छेले हामी सबैले चाहने नेतृत्वको प्रतिस्पर्धा नेपालको प्रधानमन्त्रीसँग भारतको प्रधानमन्त्री अथवा चिनको प्रधानमन्त्री अथवा बङ्गलादेशको प्रधानमन्त्री अथवा चाहिँ हामीले के अरे राष्ट्रपतिसँग अमेरिकाको राष्ट्रपति अथवा चाहिँ फ्रान्सको राष्ट्रपतिको व्यक्तिगत दिनचर्या कस्तो छ, उनीहरू कसरी डेलिभर गरिरहेछन्, कसरी काम गरिरहेछन्, हाम्रोले कसरी कसरी गरिरहेछ भने त दिँदैन तपाईँहरूले कम्पेरिजन देखाइरहनु भएको छ नि। अनि त्यो कम्पेरिजनमा चाहिँ के अरे कम्पेरिजनमा हाम्रो हालत त भयङ्कर खराब छ, डेलिभरी भएको छैन। आम मान्छेले के अरे थाहा पाउने लेभलको सुधार, त्यो स्पिडी ग्रोथ सुधार त भएको छैन। कतिपय समस्याहरू त जस्ताको तस्तै छन्, 20औं वर्षसम्म समस्याको जालोमा पन्चिरहेको छ, त्यो घुमिरहेको छ।
त्यही घुमिरहेछ।
र फेरि यो नेतृत्वको आदर्शका कारणले, नेतृत्वको आचरणका कारणले, उसको दूरदृष्टिका कारणले त्यो घुमिरहेको बेसमा पनि अलि पर दूर स्थितिमा केही न केही छ है, आशा जगाउन सकिन्छ, यत्तिको विश्वास गर्न सकिन्छ, यो नेतृत्वले हामीलाई चाहिँ डोराएर त्यहाँसम्म पुर्याउँछ भन्ने अपेक्षा उत्पन्न गर्ने खालको नेतृत्वको पनि देखिँदैन। के अरे अधिकांश समय चाहिँ नेतृत्वका प्रति मान्छेहरूको अपेक्षा चाहिँ निराशामा परिणत हुने गरेको छ। एउटा समय सानो समयपछि तुरुन्तै निराशामा छिटो छिटो जुन आशा निराशामा परिणत हुने गरेको छ। त्यस कारण चाहिँ नेपालको राजनीति के अरे एकदमै ठिक ठाउँमा छ, राम्रो डिरेक्सन लिइरहेको छ भनेर कसैले भन्यो भने चाहिँ त्यो गलत हुन्छ। आम मान्छेको अपेक्षा अनुसार नेपालको राजनीति अगाडि बढेको छैन। मैले फेरि पनि भन्छु, त्यसको सबभन्दा ठुलो कुरा चाहिँ नेतृत्वका प्रति जुन मान्छेहरूको अपेक्षा छ, त्यो अपेक्षाको कारण के छ भने मिडियाले को कारणले चाहिँ कम्पेयर गर्न चाहने भयो नि। के फरक छ र नेपालको प्राइम मिनिस्टर हुनु र अर्को देशको प्राइम मिनिस्टर एज ए व्यक्तिगत रूपमा व्यक्तिगत योग्यता सिभी मात्रै कम्पेयर गर्ने उस्तै होला, उस्तै एजुकेसन होला। सङ्घर्षको कुरा गर्ने भने त अझ नेपालकै बढी होला, जेलै बसेको होला, मर्नै तयार भएको होला, सम्पत्ति सेक्रिफाइस गरेको होला, अरू देशको त त्यस्तो पनि नहोला होइन। सिभी हेर्ने एजुकेसन ब्याकग्राउन्ड भने त्यस्तै ब्याकग्राउन्ड, झन्डै झन्डै त्यस्तै ब्याकग्राउन्ड भएका मान्छेहरू छन्। केले रोकिरहेछ यिनीहरूलाई राम्रो काम गर्न? यिनीहरूको मान्छेहरू अयोग्य भएर, नियतै खराब भएर, राम्रो गर्नै नखोजेर, भ्रष्टै भएर, समस्या मात्रै भएको कारणले समस्या चाहिँ के समस्या त्यही यो यति धेरै जेलिएको छ हाम्रो देश, यति धेरै अगाडि बढ्नु पर्थ्यो।
समस्या कहाँनिर हो?
हामीले हाम्रो नजिकका वरिपरिका देशहरू हाम्रै जस्तो अवस्थाबाट चाहिँ जति अगाडि पुगेका छन्, हामी त अल्झेको अल्झै छौँ नि, जस्ताको तस्तै छौँ नि। त्यस कारण आम मान्छेको अपेक्षा असाध्यै धेरै छ। त्यसलाई डेलिभरी गर्ने मेकानिजम, सत्ताको मेकानिजम चाहिँ नेतृत्वले गर्ने काम, त्यसको डेलिभरी चाहिँ एकातिर अल्झेको छ। कामै हुँदैन। तपाईँलाई काम गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ किन गाह्रो छ भने कि मान्छेहरू आजको दिनमा पनि लाइन बस्नुपर्ने कुरा, त्यो टेक्नोलोजी यत्रो धेरै टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ यति धेरै भएको छ। त्यस कारण कतिपय कुराहरू चाहिँ सुधारै भएको छैन, अब हुँदै भएको छैन, सबै क्षेत्रमा सुधार भएको छैन भन्ने कुरा होइन, तर मान्छेले अपेक्षा गरेको त भएकै छैन। आजको दिन पनि सरकारी संयन्त्रमा अथवा यो सामान्य आम मान्छेलाई, एउटा आम नागरिक चाहिँ अहिले एकैछिनपछि कुनै आफ्नो घरमा बिरामी पऱ्यो भने त्यसलाई रेस्क्यु गर्नलाई, हस्पिटल ल्याउनलाई सरकारको, राज्यको, गाउँ, अहिले त स्थानीय निकायसँग कुनै भूमिका छ र अहिले एउटा सामान्य मान्छे शक्तिशाली राजनीतिक दलको प्रभावमा भएको अथवा प्रशासनिक रूपमा कुनै नेतृत्वमा भएको मान्छेहरूलाई त सुविधा सबैहरू जहिले उपलब्ध छ। तर एउटा आम तपाईँको घर छेउको एकजना मान्छे सम्झिनुहोस्, एकजना गरिब मान्छे सम्झिनुहोस्, उसलाई कुनै कुरामा दुःख गऱ्यो भने त्यसलाई सहयोग गर्ने, सपोर्ट गर्ने कुनै संयन्त्र आजको दिनमा पनि छैन, हिजो पनि थिएन, अस्ति पनि थिएन र भोलि होला भन्ने अपेक्षा पनि छैन। त्यस्तो कुराले निराशा जगाएको छ।
त्यो देखिसकेको छ।
त्यस भोलि होला भन्ने सम्भावना छैन। त्यस कारण चाहिँ आम मान्छेहरूको अपेक्षाका प्रति खास गरेर यो राजनीतिक नेतृत्वकाहरूले चाहिँ आइदर बेखबर छन् नेतृत्वमा पुगिसकेपछि, अथवा अयोग्य छन्, अथवा चाहिँ हाम्रो जे कुराले उनीहरूलाई त्यो काम गर्न रोकिरहेको छ त्यो कुरा फेर्नु पर्यो, फेर्ने दिशामा लाग्नु पर्यो। कानुनका कारणले कुनै कुरा गर्न रोकेको छ भने कानुन फेर्न संसद छ होइन। कर्मचारी तन्त्रका कारणले समस्या छ भने कर्मचारी तन्त्र नयाँ बनाउन सकिन्छ, फेर्न सकिन्छ। के कुराले चाहिँ यो देशको अग्रगतिलाई, विकासका लागि के कुराले रोकिरहेछ त, के कुराले अल्झिरहेछ? न नेतृत्वमा भएका मान्छेले त्यो कुरालाई व्याख्या गरेका छन्, विश्लेषण गरेका छन्, सो गरेका छन्, यो चाहिँ म गर्न चाहन्छु, यो कुराले अप्ठ्यारो भएको छ। जनतालाई चाहिँ त्यो विकास प्रोसेसमा इन्भल्भ गर्न नसकेको धेरै भइसक्यो। त्यस कारण चाहिँ अब अहिलेको आम राजनीतिको उद्देश्य त तपाईँले यो टेलिभिजनमा एकजना बोलाएर सोध्नुहोस्, एकजना सामान्य मान्छे राजनीति गर्दै गरेको मान्छेलाई सोध्नुहोस् के हुने भनेर सोध्नुभयो भने एभ्रिबडी हेज एन्सर। सांसदलाई सोध्नु भने मन्त्री हुने, मन्त्री भएकोलाई सांसद सोध्नु भने फेरि मन्त्री हुने, अझै अलि धेरै वर्ष मन्त्री भएकोलाई सोध्ने भने प्रधानमन्त्री हुने एकचोटि भइसकेला फेरि प्रधानमन्त्री हुने, तर त्यो क्वेसनलाई तपाईँले छुट्याएर फेरि फर्काएर सोध्नु न, के गर्ने भनेर सोध्नु न। Most of them don't have any answer. के हुने भन्ने कुरामा चाहिँ हामी यति धेरै दौडेका छौँ। के गर्ने भन्ने त यो डिस्कसनलाई चेन्ज गर्न जरुरी छ। के गर्ने भन्ने कुरातिर ल्याउनु पऱ्यो। एकजना सांसदलाई बोलाएर सोध्नुहोस् के गर्ने, किन मन्त्री हुन चाहनुहुन्छ तपाईँ? कोही कोही मान्छेले मन्त्री हुन्छ, कोही तपाईँ अहिले भइरहेको मन्त्री भन्दा तपाईँले सिग्निफिकेन्ट फरक के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर सोध्नु न। एन्सर कतिजनासँग उत्तर छ?
उत्तर त छ, उत्तर त सजिलै छ, उत्तर त दिन सकिहाल्छन् नेताहरूले,
बोलेको उत्तर होइन, विश्वसनीय रूपमा के गर्ने भन्ने कुरा छ।
तर काम गर्न गाह्रो छ।
त्यस कारण चाहिँ गाह्रो के हो त्यो दिशामा पनि लाग्नु पर्छ। त्यस कारण यो अप्ठ्यारोबाट हामी गुज्रिरहेछौँ र बारम्बार फेरि हामी अब यसपछि सुध्रिन्छौँ, अब यसपछि फेरि यो गर्छौँ भनेर धेरैचोटि मान्छेहरूलाई असाध्यै ठुलो अपेक्षा देखाउने काम भएको छ। तर तात्विक रूपमा फरक चाहिँ, साँच्चीकै व्यवहारिक रूपमा फरक चाहिँ मान्छेले तुरुन्तै छिट्टै जुन जुन छिटो छिटो परिवर्तन खोजेको छ त्यो चाहिँ डेलिभर भएको छैन, डेलिभर भएको छैन।
त्यो अनुभव गर्न पाएका छैनन्।
एउटा नेतालाई विश्वास गर्यो, मैले चाहिँ अगाडि बढाउँछु देशलाई भन्यो, त्यस नेताको आह्वानमा मान्छेहरू जे पनि गर्न तयार भए, आन्दोलन गर्न एउटा टाइम आन्दोलन गर्न तयार भए। अनि त्यही मान्छे फेरि ठ्याक्कै नेतृत्वमा आइसकेपछि अघिल्लोचोटि आन्दोलन गरेर फालेको नेताभन्दा खराब निस्केको छ। 20औं वर्षपछि मान्छेलाई थाहा हुन्छ, त्यसबाट जन्मिने फ्रस्ट्रेसन कम कम गाह्रो कुरा हो। अब फेरि यो भएन भनेर अर्को फेरेको छ, आम जनताले हेर्नुहोस् फेरि फेरेको छ, ऊ पनि झन् फेरि त्योभन्दा झन् खराब भएर निस्केको छ। परीक्षणहरू परीक्षणपछि परीक्षण थुप्रै चाहिँ भइरहेछ दिनदिनै, कति धेरै परीक्षण गर्ने भनेको छ।
अहिले अब अहिले नयाँ दलहरू पनि आएका छन् होइन, जस्तो हामी रासोपालाई पनि लिन सक्छौँ, अन्य स्वतन्त्रबाट पनि धेरै आउनु भएको छ होइन, काठमाडौँ महानगरका बालेन्द्र शाहलाई पनि हामी हेर्न सक्छौँ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ अहिले तत्काल चाहिँ विशेष?
होइन, यो त राजनीतिमा चाहिँ सुधार चाहिँ कहाँबाट हुने त? हामीले भइरहेको चाहिँ जगडिरहेको राजनीति कहाँबाट सुधार हुने? कसैले कसैले कतै न कतैबाट फरक गरेर देखाउने प्रयास त गर्नै पऱ्यो नि। ती सबै प्रयास सफल हुन्छन्, त्यसबाट चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट आउटपुट निस्किन्छ भन्ने नहोला, तर कसै न कसैले त प्रयास गरिराख्नु पऱ्यो नि। विभिन्न तरिकाले प्रयास, नयाँ दल परम्परागत राजनीतिक दल, ठुला राजनीतिक दलभित्र त्यहीभित्र भइरहेको मान्छेहरूले पनि प्रयास गर्नु पऱ्यो त्यो दललाई फेर्नलाई। पहिला आफै फेरिनु पऱ्यो, त्यो दललाई फेर्नु पऱ्यो, त्यसलाई कामकाजी दल बनाउनु पऱ्यो, काम गर्ने जस्तो संस्था बनाउनु पऱ्यो। त्यहाँ त्यस्तो सङ्घर्ष पनि त्यहाँ भइरहेछ, हुनु पऱ्यो। दलभन्दा बाहिर रहेका मान्छेहरूले दल बनाएर त्योभन्दा फरक, कम्प्लिटली फरक तरिकाले हामी काम गर्छौँ भनेर अभियान चलाउनु पऱ्यो। तपाईँले भनेको जस्तो केही नयाँ राजनीतिक दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो दलहरूले गरेको प्रयास त हाम्रो यो सिस्टमलाई सुधार गर्ने आम कुरामा चाहिँ असाध्यै पोजिटिभ कुरा भयो नि। प्रयास गर्यो, प्रतिस्पर्धा गर्यो भने जनतालाई छनौटको अधिकार भयो, उम्मेदवारहरू धेरै भयो, भिजन लिएर आयो भने त जनताले अवसर दिँदो रहेछ नि। काठमाडौँ महानगरपालिकाकै नेक्स्ट इलेक्सनमा आम मान्छेलाई दोष दिने ठाउँ छैन भने विकल्प पहिला दिन तयार हुनु पऱ्यो। विकल्प भएपछि त जनताले छान्दो रहेछ नि। कुनै ठुलो अर्गनाइजेसन स्ट्रक्चर नभए पनि, धेरै लामो हिस्ट्री नभए पनि जनताले एकैचोटि चाहिँ पदमा पावरमा पुर्याउन सक्छ नि, यदि क्षमता छ सक्छ नि, स्वाभाविक रूपमा सक्छन् भन्ने देखियो नि।
त्यसरी विश्वास गर्न सके।
त्यस कारण चाहिँ यो एकदमै ठुलो स्ट्रक्चर छ, पार्टीको स्ट्रक्चर छ, कार्यकर्ता भयो दसौँ वर्ष लागिराख्नुपर्छ भन्ने छैन नि। कसैले अरूले गराएको दल खराब भयो भने तपाईँ दल बनाउनुहोस्, जनताले विश्वास गर्छ, त्यो त देखियो नि। त्यस कारण चाहिँ अब यो आम जनतालाई दोष दिने कुनै ठाउँ छैन। आम जनताको कारणले यो दोष दिने जसले गर्न चाहने हो, जसले सुधार चाहन्छ, जसले राम्रो गरेर देखाउन चाहन्छ, अरूले गर्दैछ होइन। तपाईँले भन्दा मैले राम्रो टेलिभिजन गर्न सक्छु भने मैले गर्न सक्ने अवसर त छ नि, गरेर देखाउनु पऱ्यो। त्यस्तो गर्नलाई आम मान्छेको चाहिँ सपोर्ट छ, आम मान्छेले चाहिँ त्यो कुरा बुझेको जस्तो देखिन्छ। तर समस्या चाहिँ बरु नेतृत्वमै रहेका मान्छेहरूको बिचमा समस्या देखिन्छ। यस्तो ठुलो अपर्च्युनिटी छ, यसलाई एकैछिनमा ठुलो सी चेन्ज गर्न सकिन्छ भन्ने देखिएको छ बारम्बार। त्यस कारण चाहिँ यसलाई चाहिँ मैले असाध्यै पोजिटिभ घटनाको रूपमा लिएको छु। एउटा एउटा प्रयोगले मात्रै भइहाल्छ, एउटा दल आयो, उसले चाहिँ प्र्याक्टिस गरेर एकचोटि नयाँपन दिन खोज्यो, त्यसको परीक्षा हुँदै जाँदा फेरि फेल गर्न सक्छ, त्यसको मतलब फेरि नयाँ गर्ने प्रयास छोड्नु, फेरि अर्को आउन सक्छ। ती प्रयासहरू चाहिँ सबैले सकारात्मक रूपमा लिनुपर्छ, पोजिटिभ रूपमा लिन्छ। त्यो एजुकेसनबाट सिकेर फेरि अझै अगाडि बढाउन जान सक्छ। त्यस कारण चाहिँ यी प्रयोगहरूलाई चाहिँ मैले नेपालको डेमोक्रेसीको सन्दर्भमा चाहिँ असाध्यै सुन्दर प्रयोग हो, यो अझै बढी हुनुपर्छ, यो चाहिँ सकारात्मक कुरा हो भनेर लिने गरेको छु। त्यति मात्रै होइन, फेरि अब ओभरअल देश बनाउनलाई तपाईँ मात्रै असल भएर, तपाईँ एकजना मात्रै असाध्यै राम्रो टेलिभिजन कर्मी भएर यो टेलिभिजन राम्रो हुँदैन, तपाईँलाई सपोर्ट मान्ने क्यामराम्यान पनि राम्रो हुनु पऱ्यो, तपाईँको क्रिटिक गर्ने मान्छे अरू तपाईँलाई आलोचना गर्ने, सुझाव दिने, प्रतिस्पर्धा गर्ने पनि हुनु पऱ्यो नि फेरि। त्यस कारण चाहिँ आफ्नो दल मात्रै राम्रो भएर पनि हुँदैन, देश समग्र विकास हुनु, आफूसँग प्रतिस्पर्धा गर्दै गरेको दल पनि राम्रो हुनु पऱ्यो, त्यो दल पनि सुध्रिनु पऱ्यो। किनभने आखिर फेरि सरकार सञ्चालन गर्ने कुरा त फेरि मिलेर काम गर्ने कुरा हो।
वान म्यान कुरा त होइन।
नेपालमा यावत समस्याहरू विद्यमान छन्।
हजुर
अहिले हेर्ने हो भने एकदमै आम नागरिकले बुझ्ने भाषामा निकै नाजुक अवस्थामा गइसकेको होइन भनेर एउटा आत्तिएको जस्तो नेपाली नागरिकहरू त्यो अवस्थासम्म पुगेका छन् होइन। यस्तो नेपालको एउटा ठुलो दल नेपाली कङ्ग्रेस होइन, ठुलो दलको रूपमा हेरिएको र ठुलो दल हो नेपाली कङ्ग्रेस।
हजुर।
र त्यो नेपाली कङ्ग्रेसको यहाँ पूर्व महामन्त्री नेविसङ्घको पनि हुनुहुन्छ होइन। अहिलेको यो नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के छ?
नेपाली काङ्ग्रेस नेपालको सन्दर्भमा चाहिँ सबभन्दा क्रान्तिकारी र ठिक छ, नेपालको सन्दर्भमा विचारका दृष्टिकोणले, नेपालको सन्दर्भमा चाहिँ नेपालको भूगोलका कारणले अथवा हाम्रो जुन जोग्राफीमा छौँ र मान्छेहरूको जुन अपेक्षा छ, सिद्धान्तका हिसाबले सबभन्दा क्रान्तिकारी, सबभन्दा सुधारवादी, सबभन्दा असल सैद्धान्तिक विचारका कारणले चाहिँ सबभन्दा ठिक राजनीतिक विचार दर्शन भएको पार्टी हो नेपाली काङ्ग्रेस।
किनभने अहिले गठबन्धन सरकारमा पनि छ होइन।
आजका दिनमा पनि नेपाली काङ्ग्रेसले लिएको विचार, नेपाली काङ्ग्रेसको नीति, नेपाली काङ्ग्रेसको आदर्शसँग प्रतिस्पर्धा गर्ने, त्योभन्दा कम्प्लिटली फरक के गर्ने भन्ने दर्शन विचार आएको त्यो सर्भाइभ गरेको छैन। खास गरेर कम्युनिस्टहरूले प्रयोग गर्न खोजेको थियो नेपाली काङ्ग्रेसभन्दा फरक, अझै लेफ्ट टु लेफ्ट बाटोबाट नेपाल अगाडि बढ्न सक्छ कि भनेर उहाँहरूले प्रयोग गरेर थुप्रैवटा प्रयोगहरू भए। ती प्रयोगहरू सबै असफल भएर फेरि घुम्दै फिर्दै नेपाली काङ्ग्रेसले बनाएको मूल बाटोमा सबै राजनीतिक दलहरू, सबै राजनीतिक विचार आस्था भएका multiparty democracy, parliamentary democracy सिस्टमको गभर्मेन्टको सिस्टम, त्यस्तै गरेर अधिकारको विकेन्द्रीकरण अथवा अधिकार स्थानीय तहसम्म चाहिँ अधिकार सम्पन्न सरकारहरू, जुन एउटा डेमोक्रेटिक सेटअप छ जो चाहिँ नेपाली काङ्ग्रेसले सोचेको राजनीतिक प्रणाली हो, त्यसमा सबै राजनीतिक दलहरू आएछन्। त्यस कारण चाहिँ त्योभन्दा फरक कम्प्लिटली सिग्निफिकेन्ट चाहिँ कुनै आइडियाहरू राजनीतिक दलले यहाँ विचार यहाँ नेपालमा आएको छ भन्ने देखिन्न। सामाजिक सुधारको सन्दर्भमा कुरा गर्ने भने नेपाली काङ्ग्रेसले जे विषयमा सुधार चाहन्छ त्योभन्दा क्रान्तिकारी, खास गरेर तपाईँलाई सबै नेपाली काङ्ग्रेसले 2007 सालमा नै नेपाली काङ्ग्रेसले त्यति बेला भएको छुवाछुतको अवस्थामा सामाजिक रूपमा चाहिँ हेपिएका पीडित मान्छेहरूको पक्षमा के अरे आवाज उठाएको छ, सांस्कृतिक रूपमा परिवर्तन गर्न खोजेको अथवा आर्थिक रूपमा परिवर्तन।
तर अहिलेको अवस्थामा सरकारमा पनि छ नेपाली काङ्ग्रेस, तर त्यो अनुभूति गर्न जनताले पाएका छैनन्।
त्यस कारण मैले फेरि पनि भने आदर्शको हिसाबले, विचारको हिसाबले, के अरे सिद्धान्तको हिसाबले नेपाली काङ्ग्रेस आजको दिन पनि सबभन्दा उत्कृष्ट राजनीतिक दल हो। तर आदर्श र व्यवहारको बिचमा चाहिँ असाध्यै ठुलो खाडल भयो भने तपाईँले भनेको जस्तो समस्या आउँछ। नेपाली काङ्ग्रेस आजका दिनमा पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसका अधिकांश कार्यकर्ता फेरि पनि भन्छु, सफर गरेको, दुःख गरेको, देशका लागि केही न केही राम्रो गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसमा लागेको मान्छे हुन्। समस्या चाहिँ कहाँनिर छ भने अधिकांश मान्छेहरू चाहँदा चाहँदा पनि यसको नेतृत्वमा पुग्ने मान्छेहरू, यसलाई गाइड गर्ने नेतृत्वमा पुग्ने, खास गरेर सत्ता सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने नेतृत्वमा पुग्ने मान्छेहरूले चाहिँ आम मान्छेहरूको जुन भावना छ, काङ्ग्रेसका कार्यकर्ताहरूको जुन कल्चरबाट, जुन संस्कृतिबाट काङ्ग्रेस यहाँसम्म आइपुगेको छ, त्योबाट चाहिँ डेभिएट भएको जस्तो, विरक्तिएको जस्तो, अल्मलिएको जस्तो,
त्यो धेरै नै नेपाली कङ्ग्रेसमा अहिले देखिएको छ त्यो।
त्यो जस्तो देखिन्छ। नेपाली काङ्ग्रेस सबभन्दा धेरै आदर्शवान भएको मान्छेहरू भएको पार्टी हो। अहिले नेपाली काङ्ग्रेसमा पदका हिसाबले चाहिँ प्रधानमन्त्री पद त्याग गर्न सक्ने, के अरे जिन्दगीभरि प्रधानमन्त्री हुने कि सिस्टमका लागि चाहिँ जेल बस्ने भन्दा जेल बस्न तयार हुने, 2007 सालमा 15 सालमा चाहिँ बीपी कोइराला जस्तो नेता हुने भनेको नेपालमा एउटा न्यारेटिभ छ नि, नेतै भएन नेतै भएन। नेपाल त्यस्तो भाग्यमान देशमा जसमा बीपी कोइराला जस्ता नेताहरू जन्मे, जसको विचारले चाहिँ संसारभरिका मान्छे अभिप्रेरित हुन सक्छन्। नेपालमा नेपाली काङ्ग्रेसै त्यस्तो पार्टी जसमा गणेशमान सिंह जस्ता नेताहरू जन्मे, जसले नेतृत्व गरे, जसले चाहिँ प्रधानमन्त्रीको पद अफर गर्दाखेरि चाहिँ अस्वीकार गरेर आफ्नो आफ्नो लिमिटेसन बताएर आफ्नो साथीलाई प्राइम मिनिस्टर हुन तयार भए। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसमा चाहिँ नेपालमा सबभन्दा राजनीतिक आदर्श व्यक्ति, व्यक्तिगत जिन्दगी कसले बितायो भनेर खोज्ने भने नेपाली काङ्ग्रेसकै मान्छेहरूको नाम लिनुपर्ने हुन्छ। तर त्यो आदर्शबाट चाहिँ हामी के अहिलेको नेतृत्वमा अथवा नेतृत्वमा अपेक्षा गरिरहेका मान्छेहरू छन् कि छैनन्, त्यो प्रायोरिटी हो कि होइन अहिले आजको दिनमा नेपाली काङ्ग्रेसको भनेर क्वेसन गर्नुभयो भने उद्देश्य त होला, भावनामा त होला, तर आम मान्छेले फिल गर्ने रूपमा त नेपाली काङ्ग्रेस त्यहाँ छैन। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ सिग्निफिकेन्ट रूपमा, आधारभूत रूपमै फेरि त्यो पार्टीलाई चाहिँ आदर्शको बाटोमा, फेरि पार्टीलाई चाहिँ त्यागको बाटोमा जे गर्नको लागि यो पार्टी बनाएको, आम मान्छेको जिन्दगीमा सुधार ल्याउनको लागि, सुविधा ल्याउनको लागि पार्टी बनाएको। 20 वर्ष राजनीतिक दलमा काम गरेको, पार्टीको नेतृत्वमा पुगेको मान्छेले आफ्नो घर छेउमा सँगै स्कुल पढ्दै गरेको साथी अहिले फेरि पनि खेतमा काम गरिरहेको छ, उसको खेतमा अझै पनि सिँचाइ पुगेको छैन, उसको बच्चाले आफ्नो बच्चा राम्रो ठाउँको बोर्डिङ स्कुलमा पढ्न थालिसक्यो होला, तर सँगै काम गरेको हाई स्कुलमा सँगै पढ, तपाईँ सम्झिन सक्छ, मैले सम्झिन सक्छु, प्राइमरी स्कुलमा सँगै पढेको अर्को साथी, छिमेकको अर्को साथीको हालत चाहिँ यो 30 वर्षमा 40 वर्षमा कहाँनिर पुग्यो, जस्ताको तस्तै छ भने हामीले गरेको राजनीति, हामीले गरेको नेपाली काङ्ग्रेसको आदर्श त लागू भएन नि। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका सबै नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, एकैछिन सम्झिनुहोस्, एक क्लासमा पढ्दाखेरि सँगसँगै भएको साथी, एउटा गरिब किसानको अवस्था तपाईँले 20औँ वर्ष 30औँ वर्ष विभिन्न पदमा पुग्दाखेरि अलिकति पनि फेरियो कि फेरिएन? यो नेपाली काङ्ग्रेसका लागि नेताहरूको लागि मात्रै क्वेसन होइन, सबै राजनीतिक दलका नेताहरूलाई क्वेसन हो। आफ्नो घरको छिमेकमा भएको एकजना गरिब, एउटा चाहिँ सुविधाबाट मुक्त भएको दुखी किसान परिवार अथवा अन्य मजदुर परिवारको सँगै एउटा टाइममा त हामी त्यहीँबाट आएको छौँ, त्यसको जिन्दगी चाहिँ तपाईँको गरेको राजनीतिका कारणले अलिकति फेरियो कि फेरिएन? के सुविधा ल्याउनु भयो, के फेर्नुभयो? यदि त्यस्तो केही पनि भएन भने तपाईँले गरेको राजनीति निरर्थक छ। व्यक्तिगत रूपमा चाहिँ पद प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, त्यसको के अर्थ छ? राजनीतिक उद्देश्य त चाहिँ समाजमा केही न केही सुविधा थप्ने हो नि। तपाईँको कारणले, तपाईँको राजनीतिको कारणले मान्छेहरूले दुःख चाहिँ पाउने, घरबार बिन पनि भयो मान्छेहरू, यो सम्पत्ति हरण पनि भयो होला, कतिको मृत्यु पनि भयो होला, शहादत पनि प्राप्त भयो होला, तर तपाईँले गरेको राजनीतिको कारणले त्यही गर्ने परिवारको सदस्यको चाहिँ हालत जस्ताको तस्तै हुने हो भने त यो राजनीति कहाँ गयो भन्ने प्रश्न उठ्दैन र। त्यस कारण राजनीति फेरि आदर्शको बाटोमा फेरिनुपर्छ, फेरि राजनीति भनेको आदर्शको बाटोमा फेरिनुपर्छ, फेरि त्यागको बाटोमा फेरिन्छ। जो आदर्शको जिन्दगी बिताउन चाहँदैनन् उनीहरू नेता हुनु हुँदैन। कमाउन चाहनेहरू, बिजनेस गर्न चाहनेहरू अथवा चाहिँ आर्थिक रूपमा सम्प्रसारण हुन चाहने अरू बाटो छ नि, चोइस छ नि। हिजो त चोइस थिएन, अहिले त चोइस छ नि। त्यो उनीहरूले त्यही काम गरे भयो, बिजनेस गरे भयो, होइन? के अरे कमिसन मात्रै कमाउन चाहनेहरू कमिसन एजेन्ट भयो, त्यो पनि प्रोफेसन छ। तर राजनीति चाहिँ अरूलाई डिरेक्सन दिने गरेर, अरूले अभिप्रेरित हुने गरेर गर्नुपर्छ। आजको दिनमा कुनै एकजना नेताले सोधोस्, एउटा सामान्य परिवारको मान्छेले तपाईँको छोरो कस्तो हुन्छ, कस्तो बन्न चाहन्छ भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ अहिले भएको कुनै नेतामध्ये मेरो छोरो ठुलो भएर यस्तो होस् अथवा मेरो छोरी यस्तो होस् भनेर भन्न सक्ने आदर्श चाहिँ राजनीतिक नेतृत्वले स्थापित गरेको छ। त्यस कारण राजनीति आदर्शबाट स्खलित भएको छ। सबै राजनीति, नेपाली काङ्ग्रेस मात्रै होइन, सबै राजनीति आदर्शबाट स्खलित भएको छ। आजको दिनमा, हिजोको दिनमा राजनीतिक नेतृत्वले भन्दाखेरि चाहिँ मान्छेहरू मर्नको लागि तयार हुन्थ्यो, जे पनि गर्न तयार हुन्छ। आजको दिनमा नेतृत्वले आह्वान गर्दाखेरि चाहिँ कतिजना मान्छे सेक्रिफाइस गर्न तयार छन्। यदि केही पनि गर्न तयार छैनन् भने त तपाईँको भ्यालु चाहिँ, आदर्शको भ्यालु त समाप्त भएछ नि। जसको भ्यालु समाप्त भएको छ, जसलाई देखेर चाहिँ मान्छे अभिप्रेरित हुन सक्दैन, जसले उत्साहित हुन सक्दैन, जीवनप्रति सकारात्मक धारणा उत्पन्न हुन सक्दैन, उनीहरूले बाटो छोडिदिनुपर्छ। अथवा छोड्दैनन् भने आम मान्छेले, कार्यकर्ताले आफ्नो विधि अनुसार चाहिँ रिप्लेस गर्नुपर्छ।
विशेष गरेर तपाईँले जुन यो अहिले बोलिरहनु भएको छ, भनिरहनु भएको छ, विशेष गरेर यहाँको असन्तुष्टि पनि नेतृत्वको कमजोरीमै जान्छ होइन? नेतृत्व विशेष गरेर नेपाली कङ्ग्रेसभित्र चाहिँ
होइन, नेतृत्व मात्रै कुरा भएन, कल्चर। मैले चाहिँ फेरि पनि भने आदर्शप्रतिको समर्पणले मात्रै मान्छे नेता हुने हो। नेता चाहिँ किन हुने भन्ने प्रश्नको उत्तर छ। तपाईँले अरूलाई नेता चाहिँ किन मान्ने? तपाईँभन्दा योग्य छ, तपाईँभन्दा क्षमता छ, केही न केही कारणले अरूभन्दा उत्कृष्ट हुनु पर्यो नि। तपाईँ सबभन्दा भ्रष्ट छ, सबभन्दा करप्ट छ, सबभन्दा के अरे कुनै आदर्श छैन, त्यसलाई आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो परिवारको सदस्यलाई त्यो जस्तो बनाउन तयार भएन भने त नेता हुनु भएन। त्यस कारण चाहिँ एकजना व्यक्तिको कुरा गरिरहेको छैन, नेतृत्वमा भएको समग्र चाहिँ यो राजनीतिक पार्टीको आदर्शबाट डिरेल भएको छ, खसेको छ यो। त्यस कारण यसलाई फेरि ट्र्याकमा फर्काउनलाई चाहिँ राजनीति के का लागि गर्ने भन्ने कुरा चाहिँ परिभाषित हुन जरुरी छ। हरेक मान्छेलाई म अनुरोध गर्न चाहन्छु, स्वतः पनि अनुरोध गर्छु, किन गर्नुभएको छ राजनीति? थुप्रै कुरा गर्ने अवसर छ, तर किन गर्नुभएको छ? त्यसको मिनिङ हुनु पर्यो, जिन्दगीको मिनिङ हुनु पर्यो नि सबै कुरा गर्नेको। राजनीति गर्ने भने चाहिँ आम मान्छेको, मैले बुझेको चाहिँ आम मान्छेको जिन्दगीमा केही न केही सुविधा थप्नको लागि, केही न केही राम्रो गर्नको लागि देशमा चाहिँ आफूलाई अभिप्रेरित गर्ने, मान्छेलाई अभिप्रेरित गर्ने, तरिका बनाउने, बाटो बनाउने, डेलिभर गर्ने कुरा केही न केही। अब 20 वर्ष मन्त्री हुनुहुन्छ, 5 चोटि मन्त्री हुनुहुन्छ, तपाईँले के गर्नुभयो भनेर चाहिँ सोध्यो भने केही पनि उत्तर छैन। अथवा कुनै मन्त्री छ, सांसद छ, प्रधानमन्त्री छ, उसको परिवारको केही सदस्य नातेदार बाहेक बाँकी मान्छेलाई ऊ प्रधानमन्त्री हो कि होइन अथवा मन्त्री हो कि होइन, उसको कारणले के भयो भनेर सोद्धाखेरि चाहिँ कुनै उत्तर छैन भने किन हुने? त्यो त टाइमको बर्बादी मात्रै भयो, तपाईँको मात्रै टाइमको बर्बादी भएन, अरू दुनियाँको टाइमको बर्बादी हो। जिन्दगी बाँच्ने सब थुप्रै सजिला बाटाहरू छन् नि। राजनीति सबभन्दा कठिन बाटो, सबभन्दा उत्कृष्ट बाटो, तर सबभन्दा कठिन बाटो। त्यो उत्कृष्ट र कठिन बाटोमा चाहिँ त्यस्तै आदर्शले अभिप्रेरित भएका मान्छेहरू प्रेरित भएर आउनु पर्यो। अब खराब मान्छेहरूले ओगट्दै हुनाले अरू आउनै चाहँदैनन्। त्यस कारण चाहिँ त्यो नेपाली काङ्ग्रेस मात्रै नभएर सबै राजनीतिक दलहरूमा आम कार्यकर्ताहरूको पनि कुरा त्यही हो। फेरि राजनीति भने आदर्शलाई गर्ने कुरा हो। फेरि राजनीति भने चाहिँ मिसन, एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि गर्ने कर्म हो, सेक्रिफाइस गर्नको लागि गर्ने काम हो, आम मान्छेको लागि गर्ने काम हो, आफूलाई गर्ने काम होइन, आफूलाई न्यौछावर गर्ने काम हो। सबभन्दा डिफिकल्ट प्रोफेसन हो। त्योमा चाहिँ अब यो अहिले भने जस्तो चाहिँ जोगी हुनलाई राजनीति गर्ने होइन भन्ने जस्तो न्यारेटिभहरू नेपालमा स्थापित छ। साँच्चीकै अर्थमा जोगी हुनलाई गर्ने हो, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई चाहिँ आम मान्छेको महत्त्वाकांक्षासँग जोड्ने, आफ्नो व्यक्तिगत सुख सुविधालाई चाहिँ ख्याल नगरेर आम मान्छेको सुख सुविधालाई ख्याल गर्ने कुरा नै हो राजनीतिक पेसा। त्यस कारण त्यो नगर्ने मान्छेहरूको बाहुल्यता हाम्रो राजनीतिमा छ, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि छ। त्यस कारण त्यो बाहुल्यतालाई फेर्न पर्यो भन्ने मेरो बुझाइ हो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई प्रश्न गरेँ, यहाँ चाहिँ हिजो पनि राजनीति गर्नुभएको होइन, नेवी सङ्घको पूर्व महामन्त्री पनि हुनुहुन्छ र अहिले फेरि राजनीतिमा आउने इन्ट्रेस्ट यहाँले देखाउनु भएको छ होइन, यो फेरि पुनः राजनीतिमा फर्किने सोच बनाउनु भएको छ तपाईँले?
म वास्तवमा नेपाल विद्यार्थी सङ्घको मा काम गरेँ, महामन्त्रीसम्म पनि बनाउनु भयो साथीहरूले निर्वाचित भएर। नेपाल विद्यार्थी सङ्घकोमा राजनीतिबाट माथि आइसकेपछि मेरो अर्को इच्छा पनि थियो, आफ्नो विषयमा म भौतिक शास्त्रको विद्यार्थी थिएँ, त्यो विषयमा चाहिँ पिएचडी गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यो क्रममा चाहिँ बाहिर गइसकेपछि त्यही विषयमा म काम गर्दै आएको छु। र आफ्नो विषयमा आफूले काम गरेको विषयमा म के अरे हाम्रो आफ्नो विषयका संसारमा उत्कृष्ट काम गर्ने मान्छेहरूभित्रै पर्छु भन्ने मेरो दावा पनि छ। तर बिस्तारै एउटा कम काम पछि फेरि एउटा हुटहुटी आफ्नै देशमा फर्केर केही न केही गर्नुपर्छ भन्ने हुटहुटी सधैँ रहेको छ। त्यो हुटहुटी चाहिँ राजनीतिक कामका दृष्टिकोणले पनि हुनसक्छ। यो काम चाहिँ कुन प्रोफेसन गर्ने भन्ने धेरै मेजर कुरा हो भन्ने मलाई चाहिँ व्यक्तिगत त्यो सामाजिक काम गर्नु पनि हुनसक्छ, राजनीतिक काम पनि सामाजिक कामकै अङ्ग हुनसक्छ। त्यस कारण चाहिँ नेपालमा फर्केर फेरि केही न केही फेरि त्यही कुरा भने केही न केही के अरे आम मान्छेको जिन्दगीमा अलिकति भनी खुसी अथवा अलिकति आशा, खुसी पनि धेरै फरक, अलिकति आशा मात्रै जगाउने, यो निराशालाई चिर्ने कुरामा सानो योगदान गर्न सकिन्छ कि, त्यसरी पनि सोच्ने कि भन्ने चाहिँ सोचाइ छ।
केही परिवर्तन,
खास गरेर सामाजिक काम गर्न नेपालसँग जोडिन, आफ्नो गाउँसँग जोडिन, आफ्नो ठाउँसँग जोडिन, आफूले पढेको स्कुलसँग जोडिन, आफ्नो गाउँको हेल्थ पोस्टसँग जोडिनको लागि चाहिँ हामीले जय नेपाल फाउन्डेसन भन्ने एउटा संस्था पनि निर्माण, इन्टरनेसनल फाउन्डेसन भन्ने संस्था पनि निर्माण गरेका छौँ। नेपालमा पनि त्यो संस्थाको एउटा नेपाल शाखा पनि निर्माण गरेका छौँ। त्यो चाहिँ खास गरेर सामाजिक रूपमा केही न केही जोडिन।
अलिक छोटो रूपमा भनिदिनु न, यो जय नेपाल फाउन्डेसनको जुन अलिकति कुरा उठिहाल्यो होइन, यो के का लागि स्थापना भएको, अहिले यसले के के काम गरेको छ, एकदम छोटोमा।
हजुर, यसको दुईवटा उद्देश्य छ। एउटा चाहिँ विदेशमा हामी जस्तो आफ्नो गाउँ नेपालमा पढेर हुर्केर विदेशमा विभिन्न पेसा प्रोफेसन व्यापारमा स्थापित भएका मान्छेहरू केही न केही सामाजिक रूपमा चाहिँ आफ्नो गाउँमा आफ्नो टोलमा केही न केही योगदान गर्न चाहन्छ, एउटा सानो न सानो न सकारात्मक काम गर्न चाहन्छ। तर त्यस्तो काम गर्ने भेहिकल चाहिँ रिसोर्स त उत्पन्न होला, तर त्यो काम गर्नु पऱ्यो नि। तपाईँको गाउँको स्कुलको चाहिँ सेतो पार्टी कालो पार्टी तपाईँ फेर्न चाहनुहुन्छ होइन, मानव उदाहरण, त्यसको लागि तपाईँ रिसोर्स उपलब्ध, पैसा उपलब्ध गराउन चाहनुहुन्छ, मन पनि छ, दुइटै कुरा भयो, तर त कसले गरिदिने? तपाईँले त्यहाँ जान अथवा त्यो मेकानिजम त चाहियो, कसले गरिदिने होइन? हो, त्यस्तो भेहिकलको रूपमा विदेशमा रहेका गैर आवासीय नेपालीहरू केही न केही आफू जन्मेको ठाउँमा गाउँमा सामाजिक काम गर्न चाहन्छन्, कुलो भए पनि सुधार गर्न चाहन्छन्, अथवा इनार छ भने त्यसलाई सफा राख्न चाहलान्, छानो हालिदिन चाहलान्, अथवा चौपारी बनाउन चाहलान्, अथवा स्कुलमा स्कलरसिप इस्टाब्लिस गर्न, त्यस्तो चाहने नेपालीहरूको संस्था छ। तर त्यस्तो काम गर्नलाई सपोर्ट गर्ने, उनीहरूलाई सहयोग गर्ने मेकानिजम चाहिँ त्यस्तो छैन। अहिले भइरहेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको मेजर उद्देश्यहरू नै छ। त्यस कारण चाहिँ त्यस्तो नेपालीहरू काम गर्न चाहने नेपालीलाई एक ठाउँमा जोड्ने, एकअर्कालाई काम गर्ने कुरालाई सहजीकरण गर्ने, नेपालमा केही न केही सामाजिक काम गर्ने उद्देश्यले जय नेपाल इन्टरनेसनल फाउन्डेसन भन्ने संस्था हामीले निर्माण गरेको छौँ। नेपालको जय गर्नको लागि चाहिँ व्यक्तिगत रूपमा सानो सानो रूपमा योगदान गर्न चाहने, काम गर्न चाहनेहरूलाई जोडेर मिलेर काम गर्ने संस्थाका रूपमा, सामाजिक काम गर्ने, सहयोग गर्ने संस्थाको रूपमा यो संस्थाको निर्माण भएको हो। नेपालमा चाहिँ त्यो बाहिर रहेका नेपालमा गएर विदेशमा बसेका हामी जस्ता साथीहरू र नेपालमै सामाजिक काम गर्न चाहने साथीहरूको बिचमा चाहिँ नेटवर्क गर्नको लागि, त्यही काम गर्नको लागि चाहिँ जय नेपाल फाउन्डेसन भन्ने नेपाल शाखा पनि हामीले निर्माण गरेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई त्यो स्टुडियोसम्म बोलाएर यो अवसरमा गैर आवासीय नेपाली सङ्घको अधिवेशनको अवसरमा काठमाडौँ आइपुगेको बेलामा चाहिँ स्टुडियोसम्म बोलाएर आफूलाई लागेका केही कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हाम्रो अतिथि हुनुहुन्थ्यो डाक्टर यादव पण्डित, अध्यक्ष जय नेपाल फाउन्डेसन इन्टरनेसनल तथा पूर्व महामन्त्री, उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री पनि हुनुहुन्थ्यो। आज उहाँसँगको संवाद रह्यो। फेरि अर्को एक दिन यस्तै एकजना अतिथिसँगको संवाद लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।